याद, जुन यादको, जुन स्मृतिको, जुन भेट हुने उत्कण्ठाको आगो बल्छ, यो गीतले जे भन्दैछ यो उत्कण्ठाई अग्नि। बस फरक यति हो, गीत गाउनेले आफ्नो प्रेमिकाको यादमा आफ्नो मन जलायो, हामीले भगवानको यादमा मन जलाउँ, यति फरक हो। होइन बोले हृदयमा भगवत प्रेमको उत्कण्ठाई अग्नि प्रकट हुनु पर्यो। अब त्यो धाराको पानीले काम चल्दैन, यहाँ त आँखाको पानी चाहियो। यहाँ जिन्हें जीवन में एक बार प्रभु का प्यार मिलता है, उन्हें जीवन भर आंसुओं के हार का उपहार मिलता है। मनलाई माझ्नु पर्यो। श्रीमद् भागवतमा लेखेको छ तेजो वारी मृदाम। के लेखेको छ? तेजो वारी मृदाम। पहिलाको जमानामा मानुस कुनै कराहीमा बिहे भएपछि पहिला पहिला ससुराली जाँदा केरा कुराउनी लिएर जाने चलन थियो, छ कि छैन अहिले? छ। मिठाई आजकल त बजारियाले मिठाई बनाइदिइहाल्छ, कुरै सकियो। माने पुरानो कराहीमा बढियासँग हजुरले कुराउनी बनाउनु भयो, कुराउनी पाक्यो, तयार भयो, तर कराही त चिल्लो भयो, मोटो परत जम्यो। त्यति बेला त्यो कराही माझ्न, कडाई माझ्न के प्रयोग गरिन्थ्यो? यो बिम साबुन त हुन्थेन त्यति बेला। त मैले यदि त्यो धेरै परत जमेको, धेरै लेउ जस्तो मलाई जमेको, चिल्लो भएको त्यो कराही माझ्नु छ भने तीनटा काम गर्थे व्यक्तिहरूले। तेजो, तेज भनेको के? आगो। तलबाट आगो बाल्थे। के गर्थे? कराहीमा पानी राखिदिन्थे, वारी हो कि होइन? कराहीमा के हुन्थ्यो? तातो पानी उम्लिन्थ्यो। त्यसपछि त्यो माथिबाट मृदाम महाराज माटो हो कि होइन? र माटोले महाराज रगडेपछि, रगड रगड गरेपछि त्यो कराही सफा हुन्थ्यो, चमकिन्थ्यो, शुद्ध हुन्थ्यो, पवित्र हुन्थ्यो, फेरि प्रयोगको लायक हुन्थ्यो। तेजो वारी मृदाम, आगो, पानी अनि माटो। अब यो मन सफा गर्न पनि यिनै तीनवटा कुरा चाहिन्छ। ध्यान दिएर सुन्ने मेरो कुरा। कतिवटा कुरा चाहिन्छ? यिनै तीनवटा कुरा। तेजो आगो चाहियो, अग्नि चाहियो। तर कुन अग्नि? अग्नि पनि धेरै प्रकारका हुन्छन्। वैश्वानर, वडानल, अनल, बहुत प्रकारका अग्निहरू छन्। अग्निहरूको नाम अलग अलग छ। कुन अग्नि चाहियो त? दावाग्नि हो कि वैश्वानर महाराज हो कि अनेक प्रकारका अग्निहरू हुन्छन्। अवस्था अनुसारको अलग अलग अग्निहरूको नाम हुन्छ, आगोको अलग अलग नाम हुन्छ। तो बोले अग्नि त चाहियो, तर त्यो दाउराले बाल्ने अग्नि होइन। बोले हृदयमा भगवत प्रेमको उत्कण्ठाई अग्नि प्रकट हुनु पर्यो। भगवत दर्शनको उत्कण्ठाको अग्नि प्रकट हुनु पर्यो क्या भित्रबाट, उत्कण्ठाई अग्नि। मैले भन्छौ नि, उसलाई देख्न नपाएर मन रोइरहेको छ। एउटा नेपाली गीत पनि छ, मुटु जलिरहेछ। क्या था भाइ? मुटु जलिरहेछ, अगाडि घाउ दुखी। ए विष्णु जी झुट बोल्दैन, इनको आता ही नहीं तो ऐसे कुछ बोल दिए। ये बैरागी बाबा ऐसे ही बजाइयो। सुजन र व्याकरण कैसे कैसे गाना था वो? हाँ, वो तो सब भूल गए, भुलक्कड़ लोग। हाँ, मुटु जलिरहेछ। हाँ, आगे क्या है मनोज? यो मन गलिरहेछ। उनको यादले, तिम्रो यादले। अरे भगवान की याद की बात चल रही ना, तुम कहाँ पड़े हो? ये ऐसा ही है, इनको छोड़िए। मुटु जलिरहे, नेपाली गीत। हाँ, क्या बात है भाई, ये हमारा भाई, ये है मुटु जली अग्नि। यो पनि अग्नि हो नि त।
तिम्रो यादले, तिम्रो यादको अग्नि, ध्यान दिनु होला, यो गीत सामान्य कुरा होइन। तिम्रो याद, जुन यादको, जुन स्मृतिको, जुन भेट हुने उत्कण्ठाको आगो बल्छ, यो गीतले चाहिँ भन्दैछ यो उत्कण्ठाई अग्नि। बस फरक यति हो, गीत गाउनेले आफ्नो प्रेमिकाको यादमा आफ्नो मन जलायो, हामीले भगवानको यादमा मन जलाउँ, यति फरक। उत्कण्ठाई अग्नि प्रकट गर्नु पर्यो भित्रबाट। भगवत दर्शनको उत्कण्ठाई अग्नि पहिलो कुरा। दोस्रो कुरा के चाहियो आगो पछि? पानी पनि चिसो पानी होइन, तातो पानी, उम्लेको पानी, आगोले। अब त्यो धाराको पानीले काम चल्दैन यहाँ, यहाँ त आँखाको पानी चाहियो। यहाँ यह इश्क नहीं आशा, बस इतना समझ लीजिए, आग का दरिया है और डूब के जाना है। जिन्हें जीवन में एक बार प्रभु का प्यार मिलता है, जिन्हें जीवन में एक बार प्रभु का, उन्हें जीवन भर आंसुओं के हार का उपहार मिलता है। जिन्हें जीवन में एक बार प्रभु का प्यार मिलता है, उन्हें जीवन भर आंसुओं के हार का उपहार मिलता है। अब कैसे कहें इस दिल के दर्द का हाल। अब अरे रुको, अभी तो बजाना फिर। अब कैसे कहें इस दिल के दर्द का हाल, न कोई वैद्य मिलता है, न कोई उपचार मिलता है, न कोई वैद्य मिलता है, न कोई उपचार मिलता है। पर हां, यूं ही हो जाती है कभी कभी कुछ बातें, बिना मिले, मिलते नहीं, पर यूं ही हो जाती हैं कुछ बातें जब इस दिल के तार से उस दिल का तार मिलता है। हमने पूछी संतों से क्यों बहते हैं आंसू, हमने पूछी संतों से क्यों बहते हैं आंसू। भाई भगवान ये आंसू क्यों बहते हैं? संत बोले अरे पगले, उन आंसुओं के हार के मझधार में हमें सांवरा सरकार मिलता है, इसीलिए जीवन भर आंसुओं के हार का उपहार मिलता है। जल मन सफा गर्न दोस्रो के चाहियो? जल, उम्लेको पानी। केमा उम्लेको? भगवत दर्शनको उत्कण्ठाको आगोमा उम्लेको, त्यो दाउराको आगोमा होइन, भगवत दर्शनको उत्कण्ठाई अग्नि जुन छ नि हामीभित्र, कहिले कृष्ण पाउँछौँ, कहिले भगवानको दर्शन हुन्छ, हे प्रभु तिमी कहाँ छौ, जुन भगवत चर्चा, जुन भगवानलाई खोज्ने जुन आगो छ भित्र, त्यो आगोमा उम्लेको पानी, यानि भगवानको भक्ति रसमा उब्लेर भगवानको प्रेममा आँखाबाट बगेको पानी चाहियो। दोस्रो कुरा तेजो वारी। अर्को के चाहियो? माटो। कुन माटो? टिमुरबुङको माटो, खेतको माटो कि बारीको माटो कि बाटोको माटो कि खोलाको माटो कि कुन माटो? शास्त्रले त एउटै माटोको महिमा भनेको छ, बिना महत्पाद रजोभिषेकम। आहा, जुन महापुरुषले भगवानको दर्शन गरिसके, जुन महापुरुषको भगवानसँग अन्तरङ्ग सम्बन्ध छ, ती महापुरुषको मुस्कुराएर।